रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
बाढी पहिरोका कारण मुहानमै समस्या आएपछि मेलम्ची खानेपानी आयोजनाको पानी वितरण अनिश्चित, विपदबाट थप संरचना जोगाउने चुनौती। राष्ट्रसङ्घीय शान्ति मिसनका लागि लिइने प्रारम्भिक परीक्षाको प्रश्नपत्र चोरी गरी बिक्री गरेको आरोपमा नेपाल प्रहरीका दुई कर्मचारी नियन्त्रणमा, थप अनुसन्धान गरिँदै। आगामी 5 महिनाभित्र नेपालमा 2 लाख कोरोना संक्रमित थपिन सक्ने स्वास्थ्य मन्त्रालयको प्रक्षेपण। दोस्रो डोज लगाउन नपाएका व्यक्तिलाई प्राथमिकता दिएर आगामी सोमबारबाट खोप सप्ताह मनाउने तयारी। आफ्नो पक्षमा जनमत सृजना गर्न चीनले सामाजिक सञ्जालमा 350 भन्दा बढी नक्कली खाता सञ्चालन गरिरहेको खुलासा। धेरैजसो सामग्री अमेरिका विरोधी। र अर्जेन्टाइन स्टार लियोनल मेसीले बार्सिलोनासँग नयाँ सम्झौता गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
बाढी र पहिरोका कारण मेलम्ची नदीको मुहानमै समस्या आएपछि काठमाडौँमा मेलम्ची खानेपानी आयोजनाको वितरण अनिश्चित बनेको छ। लामो पर्खाइपछि गत चैतमा काठमाडौँमा वितरण सुरु गरेको मेलम्ची खानेपानी आयोजनामा गत असार 1 र साउन 15 गते गएको बाढी पहिरोले क्षति गरेपछि पानी वितरण अन्यलमा परेको हो। सहकर्मी प्रतीक्षा खनालले तयार पारेको रिपोर्ट।
काठमाडौँमा खानेपानी वितरणका लागि विकल्प खोज्ने क्रममा विक्रमसम्म 2029मै मेलम्चीलाई सम्भावनाका रूपमा देखाइएको थियो। विक्रमसम्म 2041मा काठमाडौँमा पानीको समस्याको दीर्घकालीन समाधान गर्न मेलम्चीलाई विकल्पका रूपमा पहिचान गरिएको थियो। 2044 सालमा पहिलो पटक मेलम्चीको सम्भाव्यताबारे अध्ययन भएकोमा त्यसको 33 वर्षपछि गत चैत मध्यबाट मात्रै काठमाडौँमा पानी वितरण थालियो। आवश्यक पूर्वाधार पूर्ण तयार नहुँदै पानी वितरण थालेको भन्दै आलोचना भइरहेको सन्दर्भमा पछिल्ला महिनाको बाढी पहिरोले आयोजनामा क्षति पुर्याएपछि यसको भविष्यप्रति आशंका उत्पन्न भएको छ। बाढीले झण्डै 2 अर्ब बराबरको क्षति भएको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रामकुमार श्रेष्ठ बताउँछन्।
मेलम्ची बजारदेखि हेडोकसम्मको अम्बाथानसम्मको 22 किलोमिटर सडक मध्ये 8 किलोमिटर सडक क्षति भएको छ भने त्यस्तै दोस्रो फेज अन्तर्गतको याङ्ग्रीतर्फ पनि हामीले सडक बनाउन सुरु गरेका त्यसतर्फको 5 किलोमिटर सडक पनि क्षति भएको छ र 6वटा पक्की पुल बगाएको छ। त्यस्तै अस्थायी बफर ड्याम बगाएको छ। हेडोक्स डाइभर्सन टनेल 210 मिटरको लम्बाइमा लेदो भरिएको छ। अम्बाथानको टनेल अघिको 300 मिटरमा पनि लेदो भरिएको छ। निर्माण सामग्री र निर्माण उपकरणहरू बगाएको अवस्थामा छ। कन्ट्र्याक्टर लेबर क्याम्प बगाएको छ र हालको यो सम्पूर्ण क्षति हेर्दाखेरि प्रारम्भिक अध्ययन अनुसार करिब 1 अरब 88 करोडको क्षति पुगेको हामीले अनुमान गरेका छौँ। र हेडोक क्षेत्रमा पुरिएका संरचनाहरूको जुन क्षति भएको छ त्यसको चाहिँ डेब्रिज सफा गरेपछि मात्र यकिन गर्न सकिने अवस्थामा हुन्छ।
गत असार 1 गतेको बाढीले आयोजनाको मुहान स्थल अम्बाथानमा रहेको कामदार बस्ने क्याम्प, उपकरण, निर्माण सामग्री, पहुँच सडक, पुल लगायतका संरचना बगाएकोमा त्यसको 1.5 महिनापछि पुनः खोलामा लेदो गेगरान सहितको बाढी आएकाले मुहानमा थप समस्या देखिएको छ। मुख्य टनेल, पानी प्रशोधन केन्द्र, वितरण प्रणाली लगायत भने सुरक्षित नै रहेको आयोजनाले दावी गरेको छ। मुहान सफा भएको खण्डमा ढिलो चाँडो समस्या समाधान हुने देखिन्छ। तर भूकम्पले थिलथिलो बनाएको सिन्धुपाल्चोकमा वर्षेनी बाढी पहिरोले क्षति पुर्याइरहेको अवस्थामा आगामी बर्खायाममा समेत यो समस्या दोहोरिने निश्चित प्राय छ। त्यसैले बाढी पहिरोबाट आयोजनामा पर्न सक्ने क्षति हटाउन वैकल्पिक उपाय खोज्नुपर्ने विज्ञहरूको धारणा छ। मेलम्ची आयोजनाका पूर्व कार्यकारी निर्देशक सुमन शर्मा पहिरोबाट हुने क्षति न्यूनीकरण र बगिरहेको पहिरो रोक्ने उपाय खोज्नुपर्ने बताउँछन्।
पानी आउने सुनिश्चितता त हुनु पर्यो नि मुहानबाट। त्यो मुहानको त्यो इन्टेक पार्टमा चाहिँ अलिकति पुरिएको कारणले अलिकति एसेस गर्न सकेका छैन भनिन्छ। पहिले चाहिँ भएको चाहिँ निकाल्नु पर्यो, त्यहाँ डिपोजिट भएको छ, त्यो डिपोजिट भएको निकालेर अनि त्यसको चाहिँ स्टेटस हिसाब हेर्न सकिन्छ। त्यसपछि कति क्षति भयो होला त्यसलाई पुनर्निर्माण गर्न सकिने होइन, मेरो विचारमा गर्न सकिन्छ। त्यो एकचोटि पुनर्निर्माण गर्नुभन्दा पनि अब समस्या चाहिँ कहाँ आयो भने हरेक पटक चाहिँ यो बाढी कति दोहोरिएला, बाढीको समस्या कति दोहोरिएला, माथि कति लुज मेटेरियल होला जुन चाहिँ तल बगेर आउँछ, त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर चुनौतीपूर्ण हो।
आयोजनाको निर्माण समयावधि लम्बिँदै जाँदा लागत खर्च समेत बढेर प्रारम्भिक अनुमानभन्दा झण्डै 9 अर्ब बढी भइसकेको छ। 2044 सालमा भएको प्रारम्भिक अध्ययनले आयोजनामा याङ्ग्री र लार्के खोला समेत मिसाउँदा सुरुवाती लागत 4 अर्ब 13 करोड 60 लाख लाग्ने देखाएको थियो।
डलरको विनिमय दरमा आएको परिवर्तनसँगै 2070-71मा 23 अर्ब लागत अनुमान गरिएको थियो। तर पछिल्लो विवरण अनुसार आयोजनामा कुल 30 अर्ब रूपियाँ खर्च भइसकेको छ। याङ्ग्री र लार्के खोला मिसाई प्रशोधन केन्द्रको क्षमता विस्तार गर्दा शुरूआती अनुमान भन्दा खर्च दोब्बर हुने देखिएको छ। आवश्यक अध्ययन बिनै विकास निर्माण हुने गरेका कारण आयोजना पूरा नहुँदै पुनः क्षति भोग्नुपर्ने विडम्बना आइपरेको इन्जिनियरिङ भूगर्भविद डाक्टर सुबोध ढकाल बताउँछन्।
मेलाम्चीमा त्यत्रो विपद त आयो, तर विपद आउने कारण भनेको चाहिँ तपाईँको के हो त भने त्यो प्रकोप हो जुन त्यसको अपस्ट्रिममा अथवा त्यसको उपल्लो तटमा छ, त्यसको बारेमा त्यो सम्बन्धित व्यक्तिहरूले अध्ययन गरेर अनि त्यसपछि त्यसको नतिजाको आधारमा चाहिँ विपद पत्र हुने भन्ने कुरा चाहिँ आउने हो नि त। त्यस कारणले पहिला त हामीले प्रकोपको अथवा हजार्ड म्यानेजमेन्ट जुन भन्छौँ त्यसमा नै हामीले ध्यान दिन सकेका छैनौँ। त्यत्रो प्रोजेक्ट चलाउँदाखेरि त्योभन्दा माथिल्लो क्षेत्रमा चाहिँ कस्तो भौगर्भिक संरचना छ र त्यसले के जोखिम ल्याउन सक्छ, भोलि हाम्रो प्रोजेक्टमा के असर गर्न सक्छ भन्ने कुराको नै लेखाजोखा नभएको भन्ने त के हामीलाई जनाउँदैछ भन्दाखेरि हामी बालुवामा चाहिँ पानी हालेको जस्तो पैसा चाहिँ खुवाइरहेका छौँ, तर त्यसको रिटर्न अथवा त्यसबाट हाम्रो जनधनको सुरक्षा गर्नुपर्ने जुन काम हो त्यसमा त हामी सधैँ चुकिरहेको देखिन्छ।
लामो प्रयासपछि आर्थिक वर्ष 2055-56मा मेलम्ची विकास समिति गठन गरेर आयोजनाको काम अगाडि बढे पनि सशस्त्र द्वन्द्व, जनान्दोलन, राजनैतिक अस्थिरता, प्राकृतिक विपद लगायतका बहानामा आयोजनाले लामै अवरोध खेपेको थियो। त्यसको 2 दशकपछि मेलम्चीको पानी काठमाडौँमा वितरण शुरू भएपछि पानीको माग केही हदसम्म सम्बोधन हुने अपेक्षा गरिएको थियो। तर प्राकृतिक विपदका कारण पुनः सृजना भएको अवरोध कहिले हट्छ र मेलम्चीको पानीका लागि काठमाडौँवासीको पर्खाई अझै कति लम्बिने हो त्यो अनिश्चित छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल।
कान्तिपुर सविस्तार।
राष्ट्रसंघीय शान्ति मिसनमा जान इच्छुकका लागि लिने प्रारम्भिक छनौट परीक्षाको प्रश्नपत्र चोरी गरी बिक्री गरेको आरोपमा प्रहरीले आफ्ना दुई कर्मचारीलाई नियन्त्रणमा लिई थप अनुसन्धान सुरु गरेको छ। प्रहरी प्रधान कार्यालय नक्सालको युएन शाखामै कार्यरत प्रहरी परिचर सुरेश बम र साइबर ब्युरोमा कार्यरत प्रहरी हवलदार कुमार शाहलाई नियन्त्रणमा लिएको सम्बद्ध स्रोतले जनाएको छ। परीक्षा सुरु हुनु अगावै प्रश्नपत्र बाहिरिएको समाचार प्रकाशित भएपछि आइजीपी शैलेश थापा क्षेत्रीले डीआईजी बसन्त कुमार लामाको नेतृत्वमा छानबिन समिति गठन गर्नुभएको थियो। सो समितिले गरेको अनुसन्धानका क्रममा बमले प्रश्नपत्र चोरी गरी बिक्री गरेको पाइएको हो। समिति स्रोतका अनुसार बम र मुख्य योजनाकार शाहलाई सशस्त्र प्रहरी नम्बर 1 गणमा राखेर थप अनुसन्धान भइरहेको छ। स्रोतका अनुसार प्रारम्भिक परीक्षा दिँदै गरेका हवलदार शाहले बमसँग प्रश्नपत्र मागेका थिए। बमले पठाएको प्रश्नपत्र हवलदार शाहको भाइबरमा पनि भेटिएको बताइएको छ। यस्तै शाहले अन्य परीक्षार्थीलाई प्रश्नपत्र दिएको खुलेको छ। शाह करिब 8 वर्ष युएन शाखामै बसेर काम गरेका थिए। प्रहरी स्रोतले भन्यो, चोरिएको प्रश्नपत्र केही एसएसपीसम्म पुगेको देखिन्छ। यसैबीच प्रश्नपत्र बाहिरिएको घटनाले शान्ति मिसनमा नेपालको छविमाथि नै आँच आउने जोखिम बढेकाले छिट्टै सत्य तथ्य सार्वजनिक गर्ने प्रहरी प्रवक्ता बसन्त बहादुर कुँवरले बताउनु भएको छ। प्रारम्भिक परीक्षामा उत्तीर्ण हुनेलाई मात्र युएन मिसनको अन्तिम परीक्षामा समावेश गराउने व्यवस्था छ। काठमाडौँ स्थित प्रहरी प्रधान कार्यालय र 7वटा प्रदेश प्रहरी कार्यालयमा गत शुक्रबार र शनिबार भएको परीक्षामा प्रहरी जवानदेखि एसएसपीसम्म गरी 2004 जना सहभागी थिए।
नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण थप 37 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या नेपालमा 9,994 पुगेको छ। सोही अवधिमा थप 3,938 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 2,012 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो तथ्याङ्क अनुसार देशभर गरी 34,422 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। तीमध्ये 713 जना आइसियुमा र 158 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ।
यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आगामी 5 महिनामा करिब 2 लाख कोरोना संक्रमित थपिने प्रक्षेपण गरेको छ। मन्त्रालय अन्तर्गतको नीति योजना तथा अनुगमन महाशाखाका प्रमुख डाक्टर गुणराज लोहनीले संसदीय समितिमा आज सो प्रक्षेपण सहितको तथ्याङ्क प्रस्तुत गर्नुभएको हो। प्रक्षेपण अनुसार मंगिरसम्ममा 1,93,856 संक्रमित थपिने सम्भावना छ। लोहनीका अनुसार 38,771 जनालाई उपचार सेवा आवश्यक पर्ने र 9,693 जनालाई सघन उपचार आवश्यकता पर्न सक्ने सम्भावना देखिएको छ। मन्त्रालयले साउनमा 53,307, भदौमा 45,726, असोजमा 38,597, कार्तिकमा 31,044 र मंगिरमा 25,183 संक्रमित थपिने अनुमान गरेको छ। पछिल्लो समय तेस्रो लहर फैलिने सम्भावना रहेकाले स्वास्थ्य मापदण्ड कडाइका साथ अपनाउन जनस्वास्थ्यविदहरूको सुझाव छ।
सरकारले साउन 25 देखि 32 गतेसम्म खोप सप्ताह मनाउने भएको छ। स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले प्रतिनिधि सभाको स्वास्थ्य तथा शिक्षा समितिमा बोल्दै खोप सप्ताहका क्रममा दोस्रो डोजको खोप दिने कार्यलाई प्राथमिकता दिइने बताउनु भएको छ। दोस्रो डोज खोप नपाएका 13,50,000 जनालाई जापान र भुटानबाट आएको खोप लगाइने उहाँको भनाइ छ। यसैबीच प्रदेश 1 का प्रदेशसभा सदस्यहरूले कोरोना विरुद्धको खोपमा निमुखा वर्गको पहुँच नपुगेको भन्दै आपत्ति जनाएका छन्। प्रदेशसभाको आजको बैठकमा विशेष समय लिएर बोल्दै प्रमुख प्रतिपक्षी दल कांग्रेसका नेता राजीव कोइरालाले सबै वर्गका सर्वसाधारणले खोप लगाउन नपाएको बताउनुभयो। कोइरालाले प्रदेश 1 मा सञ्चालन भएको खोप वितरणको विस्तृत जानकारी गराउन माग समेत गर्नुभएको छ। त्यस्तै प्रदेश सांसद ज्योति सुब्बाले जनचेतना अभावका कारण गरिब तथा विपन्न समुदायले अझै खोप पाउन नसकेको बताउनुभयो। राप्रपाकी सांसद इन्दिरा राईले कोरोना विरुद्धको खोप वितरण पारदर्शी नभएको गुनासो गर्नुभयो। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार प्रदेश 1 मा हालसम्म 1,80,097 जनाले कोरोना विरुद्धको पूर्ण खोप लगाइसकेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारको नेतृत्वकर्ता दल नेपाली कंग्रेसभित्र संस्थापन र इतर पक्षबीचको विवादका कारण पार्टीको 14औं महाधिवेशनलाई लिएर थप अन्यल देखिएको छ। क्रियाशील सदस्यताको विवाद मिल्न नसकिरहेका बेला वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले पुरानै क्रियाशील सदस्यताको आधारमा विशेष महाधिवेशनको प्रस्ताव अघि सारेपछि नयाँ विवाद उत्पन्न भएको छ। सो पक्षले सभापति शेरबहादुर देउवा विवाद समाधानका लागि गम्भीर नभएको आरोप समेत लगाएको छ। संस्थापन इतर पक्षको बैठकले केही जिल्लामा सदस्यताबारे देखिएको विवाद मिलाउन सभापति देउवा जिम्मेवार बन्न नसकेको निष्कर्ष निकालेको नेताहरूले बताएका छन्। यसैबीच हामीले कंग्रेसका वरिष्ठ नेता पौडेललाई क्रियाशील सदस्यताको विवाद नै मिल्न नसकेका बेला कसरी महाधिवेशन सम्भव हुन्छ भनी सोधेका छौं।
कसरी नै हुनुपर्छ, नहुँदा हाम्रो पार्टीको वैधानिक सङ्कट हुन्छ।
जस्तै अब तपाईँहरूले चाहिँ विशेष महाधिवेशनको प्रस्ताव अघि सार्नु भएको छ, के यसमा सभापति सहमतिमा आउने सम्भावना देख्नुहुन्छ?
विशेष महाधिवेशनको कुरा त एकदम पार्टीको वैधानिकता बचाउनलाई केही सिर नलाएदेखि यो चाहिँ यो क्रियाशीलको टुङ्गो लगाएर विशेष महाधिवेशन सम्पन्न गर्नको लागि कति दिन, कति महिना, कति दिन लाग्छ, त्यसलाई चाहिँ त्यो समयको लागि एउटा एडहक बेसिसमा एउटा एरेन्जमेन्ट, इन्टरिम एरेन्जमेन्ट गर्ने भनेर चाहिँ भने हो। अब पार्टीको वैधानिकता बचाउने के के उपाय हुन्छन् त्यसमा कुरा होला नि।
तपाईँले भने जस्तै विशेष महाधिवेशनले क्रियाशील सदस्यताको विवाद अन्त्य गर्न सहज हुन्छ?
होइन, विशेष महाधिवेशनले चाहिँ एउटै कुरा के भन्छ भने 5.5 वर्षभित्रमा पार्टीको केन्द्रीय समितिको चुनाव भइसकेको हुनुपर्छ, 5.5 वर्ष पर्न हुँदैन भनेको छ। होइन, केन्द्रीय समितिको एउटा चुनाव जस्तो विशेष महाधिवेशन गरेर होइन चुनाव गरेको पार्ने केही दिनको लागि त पनि अधिवेशनलाई विधिवत सम्पन्न गर्न नसक्दाको कति दिन लाग्छ त्यति दिनको लागि।
जस्तै अब खासमा यो क्रियाशील सदस्यताको विवाद ठ्याक्कै के हो? कार्यदलले यहाँहरूलाई मिलाउनुहोस् भनेर जिम्मा दिनुभएको छ, तर तपाईँहरू चाहिँ गुटगत बेलामै व्यस्त हुनुहुन्छ।
पार्टी प्रवेशको नाममा चाहिँ लाखौँ हजारौँ चाहिँ यहाँ के अरे प्रवेश गराएर ठाउँ ठाउँमा चाहिँ पुराना कार्यकर्ता, निष्ठावान कार्यकर्ताहरूलाई चाहिँ अल्पमतमा पार्ने खालको खेलले गर्दा पारेको समस्या हो।
नेकपा एमालेको खनाल नेपाल समूहले पार्टीभित्रको विवाद मिलाउन अझै केही दिन कुर्ने भएको छ। खनाल नेपाल समूहको केन्द्रीय कमिटिको बैठकमा पार्टी एकता र गठबन्धन दलबीच भएको सहमतिलाई सँगसँगै लैजाने निष्कर्ष निकालिएको नेता मेटमणि चौधरीले जानकारी दिनुभयो। बैठकमा वरिष्ठ नेता माधव कुमार नेपालले सम्मानजनक हुने एकताका लागि अझै पनि आफूहरू तयार हुने धारणा राख्नु भएको थियो। बैठकमा अधिकांश सदस्यले नेतृत्व गम्भीर नभए पार्टीको विकल्प खोज्नुपर्ने धारणा राखेको नेता चौधरीले बताउनुभयो। भेलाले आगामी आइतबारसम्म एकताका लागि पहल गर्ने सहमति जुटाएको नेताहरूले बताएका छन्। बैठकमा सदस्यहरूले गठबन्धन सरकारमा सहभागी हुँदा आउने कानुनी अडचन तथा पार्टीमा विवाद मिलाउने कसरत भइरहेका बेला सरकारमा जाँदा आइपर्ने जटिलताबारे गम्भीर छलफल आवश्यक रहेको बताएका थिए। 72 जना उपस्थित केन्द्रीय सदस्य मध्ये आज 21 जनाले आफ्नो धारणा राखेका छन्। आजको बैठकमा नेता सुरेन्द्र पाण्डे र योगेश भट्टराई उपस्थित हुनु भएन।
विपक्षी गठबन्धनको माग अनुसार लुम्बिनी प्रदेश सभाको विशेष अधिवेशन यही साउन 27 गते बुधबारका लागि बोलाइएको छ। विपक्षी गठबन्धनले 2 दिन अघि मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध प्रदेश सभामा अविश्वास प्रस्ताव दर्ता गर्दै प्रदेश प्रमुख अमित शेरचन समक्ष विशेष अधिवेशन आह्वानका लागि समावेदन गरेका थिए।
संविधानको धारा 183 को उपधारा 3 बमोजिम प्रदेशसभा आह्वान गरिएको प्रदेशसभा सचिवालयको विज्ञप्तिमा जनाइएको छ। मुख्यमन्त्री पोखरेल विरुद्धको अविश्वास प्रस्तावमाथि साउन 27 गतेबाट छलफल हुने भएको छ। नेपाली कंग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका गरी 34 जना सदस्यले मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव अघि सारेका हुन्। यसैबीच तत्कालीन नेकपा विभाजनपछि पटक पटक पार्टी परिवर्तन गर्दै आएकी लुम्बिनी प्रदेशसभा सदस्य विमला खत्री वलीले आफू अहिले नेकपा माओवादी केन्द्रमै रहेको बताउनु भएको छ। पछिल्लो पटक केही दिन अघि एमालेमा रहेको बताएकी वलीले आज पत्रकार सम्मेलन गर्दै माओवादीमै रहेको प्रष्टीकरण दिनुभएको हो। यसैबीच प्रदेशसभा सदस्य वलीले आफूलाई मुख्यमन्त्री शंकर पोखरेलले बन्धक बनाएको आरोप समेत लगाउनु भएको छ।
अवैध तवरले भित्र्याएको 474 ग्राम सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रहरीले दुईजनालाई आज पक्राउ गरेको छ। प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी राजेशनाथ बास्तोलाका अनुसार पक्राउ पर्नेमा सिराहाका 24 वर्षीय ऋषभ महतो र खोटाङका 41 वर्षीय अम्बर चामलिङ छन्। प्रहरीले सुरुमा ऋषभलाई पक्राउ गरेको थियो। साउदीबाट जलजिरा एयरलाइन्सको उडानबाट काठमाडौँ आएका यात्रुहरूबाट सुनका गहना सङ्कलन गर्दै गरेको अवस्थामा ऋषभ पक्राउ परेका हुन्। उनको साथबाट 8वटा सुनको बाला र 2वटा औँठी गरी जम्मा 474 ग्रामको सुन बरामद भएको हो। प्रहरीका अनुसार सो सुन आजको बजार मूल्य अनुसार 37,38,675 रुपैयाँ बराबरको हो। ऋषभसँगको सोधपुछपछि प्रहरीले काठमाडौँको तिलगंगा स्थित खोटाङ हलेसी गेस्ट हाउसका सञ्चालक अम्बरलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार सुनको तस्करीमा अम्बरको पनि संलग्नता देखिएको छ। हिजो मात्रै प्रहरीले सिनामंगल स्थित एक होटलबाट तस्करीको 1 किलो 866 ग्राम सुनसहित 3 जना भारतीय नागरिकलाई पक्राउ गरेको थियो।
प्रधानमन्त्री शेरबहादुर देउवाले त्रिभुवन विश्वविद्यालयमा कार्यरत आंशिक शिक्षकलाई करारमा नियुक्तिको व्यवस्था गर्ने आश्वासन दिनुभएको छ। त्रिवी आंशिक प्राध्यापक केन्द्रीय संघर्ष समितिका प्रतिनिधिसँगको भेटमा प्रधानमन्त्री देउवाले आफूहरूको माग पूरा गर्ने आश्वासन दिनुभएको संघर्ष समितिका संयोजक गोकुल लिम्बुले बताउनुभयो। उहाँका अनुसार यसअघि 2074 मङ्सिर 8 गते देउवा नेतृत्वको मन्त्री परिषदले 1420 जना आंशिक शिक्षकलाई करार नियुक्ति गर्न स्वीकृत गरेको थियो। त्यसपछि त्रिवीले कार्यान्वयनको चासो नदेखाएपछि अघिल्लो निर्णयलाई कार्यान्वयन गर्न माग गर्दै समितिले प्रधानमन्त्री देउवालाई भेटेको हो। त्रिवी अन्तर्गत 16,000 जनाको दरबन्दी रहेको छ। त्यसमध्ये 12,000 शिक्षक र कर्मचारी कार्यरत छन्। खाली रहेको दरबन्दीमा करार र आंशिक रूपमा कार्यरत शिक्षकलाई अवसर दिनुपर्ने उनीहरूको माग छ।
अब केही समाचार संक्षेपमा। करेन्ट लागेर बैतडीको सुनरिया गाउँपालिकाका 21 वर्षीय सन्तोष चन्द र उनका भाइ 18 वर्षीय अमृतको मृत्यु भएको प्रहरीले जनाएको छ।
कालीगण्डकी नदीको बाढीले भत्काएको एक महिनापछि पूर्वी नवलपरासीको डेढ गाउँ पुल निर्माण गरी सञ्चालनमा आएको छ।
स्थानीय युवालाई डोरीले बाँधेर कुटपिट गर्ने जाजरकोटको जुनी चाँदी गाउँपालिका 2 का वडा अध्यक्ष रामबहादुर नेपालीलाई प्रहरीले पक्राउ गरेको छ।
प्रदेश 1 प्रहरी तालिम केन्द्र रानी विराटनगरमा सञ्चालित प्रहरी जवान पदको परीक्षामा सहभागी नक्कली परीक्षार्थी सहित 6 जनालाई प्रहरीले पक्राउ गरेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले महामारी नियन्त्रण र रोकथाममा मेरो प्रतिबद्धता मास्क लगाउनु नै हो आजको आवश्यकता भन्ने नाराका साथ साउन 23 देखि 29 गतेसम्म नेपाल मास्क अभियान सञ्चालन गर्ने भएको छ।
कान्तिपुर डायरीमा अब तनहुँ डायरीको पालो।
तनहुँ डायरीबाट सम्झना रसाइलीको नमस्कार। भूमि आयोग खारेजीसँगै लाल पूर्जाका लागि निवेदन दिएका जिल्लाका 27,378 जनाको लाल पूर्जा लिने आशा आशामै सीमित बनेको छ। अव्यवस्थित बसोबासीहरूले लाल पूर्जाका लागि निवेदन दर्ता गराएको तत्कालीन भूमि सम्बन्धी समस्या समाधान आयोग तनहुँका निवर्तमान अध्यक्ष दधिराज सुवेदीले बताउनुभयो। उहाँका अनुसार आयोगमा 2575 जना भूमिविहीन र 24,200 अव्यवस्थित बसोबासीले लाल पूर्जाका लागि निवेदन दर्ता गराएका छन्। भूगोल, आर्थिक, राजनीतिक, धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक, साहित्यिक र पर्यटकीय क्षेत्रलाई समेटेर प्राथमिक तहमा स्थानीय पाठ्यक्रम निर्माण गर्ने तयारीमा तनहुँका पालिकाहरू जुटेका छन्। जिल्लाका 10 पालिका मध्ये ब्यास, भीमनाथ नगरपालिका, आबुखैरेनी, म्याग्दे र देवघाट गाउँपालिकाले स्थानीय पाठ्यक्रम तयार गरिसकेका छन्। यस्तै भानु शुक्लागण्डकी नगरपालिका, बन्दीपुर घिरिङ र रिसिङ गाउँपालिकाले भने यसै आर्थिक वर्षमा स्थानीय पाठ्यक्रम निर्माण गर्ने गरी तयारी थालेका छन्।
गोर्खा भूकम्पका कारण क्षतिग्रस्त भएका घरको पुनर्निर्माण कार्य 2078 असार मसान्तसम्म 81.30% मात्र सम्पन्न भएको जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालय तनहुँले जनाएको छ। जिल्लाका 10 वटै तहमा पूर्ण क्षतिग्रस्त 14,854 मध्ये 11,495 जना लाभग्राहीले तेस्रो किस्ता लगेर घर सम्पन्न गरेको कार्यालयका निमित्त आयोजना प्रमुख जयप्रकाश गुप्ताले बताउनुभयो। तनहुँको आफूखैरेनी गाउँपालिकाका सबै वडा तथा आधारभूत स्वास्थ्य केन्द्र भाडामुक्त भएका छन्। गाउँपालिकाको कार्यपालिका भवन र 6वटै वडा कार्यालय भवन सहित स्वास्थ्य केन्द्रले अहिले आफ्नै भवनबाट सेवा प्रवाह गर्न थालेको गाउँपालिकाका सूचना अधिकारी शेखरलाल डोटेले बताउनुभयो। हस्त तनहुँ डायरी आजलाई यति नै। सम्झना रसाइली बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले गरिबीको रेखामुनि रहेका जनतालाई निशुल्क विद्युत सेवा उपलब्ध गराउने भएको छ। पूर्व ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रीहरूसँग मन्त्रालयमा आज भएको छलफलमा मन्त्री पम्फा भूषालले गरिबीको रेखामुनि रहेका जनतालाई निशुल्क विद्युत दिने तयारी अगाडि बढाइएको बताउनुभयो।
ए हरिबहादुर, मैले आफूलाई चाहिने तरकारी किने, पैसा कति भयो ल भन त।
आलु, टमाटर, प्याज।
ठुलो राजनीतिक परिवर्तनपछि जनताको आर्थिक सामाजिक जीवनमा परिवर्तन ल्याउने संकल्प गरेका छौँ हामी। जो जहाँ भए पनि नेपालको औपचारिक गरिबीको रेखा मुनि भनेर हामी 18% मान्थ्यौँ। यो 1.5-2 वर्षको कोभिडले चाहिँ त्यसको बढेको छ। ठ्याक्कै तथ्याङ्क त आएको छैन। हामी प्रारम्भिक हिसाबले सामान्य अनुमान गर्दा पनि सायद 20 पुग्यो होला। त्यसैले त्यो गरिबीको रेखा मुनि भएको अथवा आधारभूत जनता उनीहरूलाई चाहिँ केही राहत दिनुपर्छ भनेर चाहिँ निःशुल्क विद्युत दिने गरेर चाहिँ एउटा तयारी मैले गरिरहेको छु।
विद्युतको घरेलु उपयोग गर्ने बढी गर्ने ग्राहकलाई महसुल पनि कम गर्ने गरी तयारी भएको मन्त्री भूषालको भनाइ छ। युवा जनशक्तिलाई कृषिमा आकर्षित गर्ने योजनाबारे जानकारी गराउँदै उहाँले कृषियोग्य भूमिमा सिंचाई पुर्याउने सरकारको तयारी रहेको समेत बताउनुभयो।
ए हरिबहादुर, मैले आफूलाई चाहिने तरकारी किने, पैसा कति भयो ल भन त।
आलु, टमाटर, प्याज जम्मा 237 रुपियाँ।
लु, 1000 रुपियाँको नोट छ, 237 रुपियाँ काटेर बाँकी पैसा फिर्ता मलाई।
ए मदन बहादुर, यहाँ त नगद चल्दैन है, विद्युतीय भुक्तानी मात्रै हो। तिम्रो नोट नक्कली हो कि सकली हो कसरी छुट्याउने? 1000को नोटबाट 237 रुपियाँ घटाउ, फेरि क्यालकुलेटर थिच्यो, अनि त्यो फिर्ता दिन खुद्रा रकम कहाँबाट खोज्ने? ए यस्तो भलाद्मी मान्छे भएर पनि त्यस्तो नगदको झन्झटिलो कारोबार गर्ने हो? जमाना कहाँबाट कहाँ पुगिसक्यो।
ए हरिबहादुर, तिमी साँच्चै विद्युतीय भुक्तानी लिन्छौ भने?
हेर मदन बहादुर, सानिमा ब्याङ्कको क्युआर कोड अचेल धेरैजनाले तरकारीको पैसा सोझै क्युआर कोडबाट तिर्नुहुन्छ। मलाई नगदको झन्झटै छैन, सोझै मेरो सानिमा ब्याङ्कको खातामा जम्मा हुन्छ, अनि मेरो मोबाइलमा ट्याङ ट्याङ पैसा आयो भनेर मेसेज पनि आउँछ।
सानिमा सजिलो ई ब्याङ्किङ एपबाट भुक्तानी गर्नुहोस्,
नगद कारोबारको झन्झटबाट मुक्त हुनुहोस्।
कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजार दोहोरो अङ्कले ओह्रालो लागेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 16 अङ्कले घटेर 3107.545 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा केही गिरावट आएको छ। नेप्सेमा हिजो 15 अर्ब 59 करोड 57 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। हिजो 12.5 अङ्कले बढेको नेप्सेमा हालसम्मकै उच्च 3125.14 बिन्दुमा पुगेको थियो। नेप्सेमा आज कुल 226 कम्पनीका 1,35,042 कारोबारबाट 2,88,45,431 किता सेयर किनबेच भए, जस अन्तर्गत 14 अर्ब 31 करोड 62 लाख रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबारमा आएका 13 मध्ये 11वटा उपसमूहको परिसूचक ओह्रालो लागेको छ। ब्याङ्किङ र विकास ब्याङ्क उपसमूहको परिसूचक भने बढेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। चिनिया नीतिको विरोध गरिरहेका राष्ट्र र समूहको गतिविधि रोक्न तथा आफ्नो पक्षमा जनमत सृजना गर्न चीनले सामाजिक सञ्जालमा 350 भन्दा बढी नक्कली खाता सञ्चालन गरिरहेको खुलासा भएको छ। बीबीसीको रिपोर्ट अनुसार विभिन्न पश्चिमा मुलुकहरू विरुद्ध सञ्चालित त्यस्ता खाता मार्फत चीन विरोधी भनिएका राष्ट्र र व्यक्तिका विषयमा गलत जानकारी सम्प्रेषण गरिएको दावी गरिएको छ। फेसबुक, ट्विटर लगायतमा सञ्चालित ती नक्कली खातामा विभिन्न कार्टुन चित्र, अन्य भाषामा पहिले नै प्रकाशित सामग्रीहरू समेत प्रयोग गर्ने गरिएको पाइएको समाचारमा उल्लेख छ। रिपोर्टका अनुसार धेरैजसो सामग्री अमेरिका विरोधी छन्।
अब खेल समाचार। अर्जेन्टाइन स्टार लियोनल मेसीले स्पेनिस क्लब बार्सिलोनासँग नयाँ सम्झौता गर्ने भएका छन्। गत सिजनको अन्त्यपछि सम्झौता सकिए पनि मेसीले राष्ट्रिय टोलीमा ध्यान दिने भन्दै बार्सासँगको सम्झौता नवीकरण गर्न अस्वीकार गरेका थिए। तर उनले क्लबमा नयाँ अध्यक्ष आएपछि आफू अन्यत्र नजाने विश्वास भने दिलाएका थिए। मेसीले 3 वर्षभन्दा बढी समयका लागि सम्झौता गर्ने सम्भावना रहेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्।
ग्रीष्मकालीन ओलम्पिकमा चीन 33 स्वर्ण पदक सहित तालिकाको शीर्ष स्थानमा कायमै छ। 22 रजत र 16 काँस्य सहित उसको कुल 70 पदक छ। चीनलाई 25 स्वर्णका साथ पछ्याउँदै अमेरिका दोस्रो स्थानमा छ। उसको 31 रजत र 23 काँस्य पदक सहित 79 कुल पदक छ। आयोजक जापानको 21 स्वर्ण सहित तेस्रो स्थानमा छ। ग्रेट ब्रिटेन र अस्ट्रेलिया समान 15 स्वर्णका साथ तालिकाको चौथो र पाँचौं स्थानमा छन्।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।